हेलो नमस्ते। आज चाहिँ हामी जाँदैछौँ फेरि पनि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल। आज मेरो छोरो ब्रबिमको फलोअप चेकिङ छ। र अहिले हामी थानकोटबाट हिँडिसक्यौँ। कालीलाई घरमै छोडिदिएँ, अब म ट्याक्सीमा जाँदैछु। ब्रबिम यहाँ अगाडि छ। हेलो हेलो, ठिक छ होइन सबै?
हेलो। ठिक छ।
आज फलोअप चेकिङ।
फलोअप चेकअप मात्र हो।
हाम्रो यहाँ गुरुजी हुनुहुन्छ।
हेलो हेलो,
के हो तपाईँको नाम?
मिलन हो।
मिलन के राई हो?
राई। हजुर, तपाईँ जयकिशन होइन?
हाम्रो हो।
हो, नमस्ते। अघिदेखि आवाज कता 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 सुने जस्तो लागिरहेको होइन? आमामामा, आज भेट्नु पाएँ यार, कस्तो।
घर चाहिँ कता हो नि?
म हेर्छु तपाईँको बेला बेलामा, फुर्सदको बेलामा।
हो, घर चाहिँ कता?
घर सोलुखुम्बु हजुर।
सोलुखुम्बु।
हजुर।
म त राई भनेर हाम्रो हर्क साम्पाङ राईको कोही त होइन भनेर।
ए होइन, हर्क साम्पाङ अर्कै धरान पऱ्यो, म सोलुखुम्बु पऱ्यो, अर्कै राई उहाँ।
धरान पऱ्यो है तपाईँ। सोलुखुम्बु। सोलुखुम्बु म पहिला गएको छु नि सुटिङमा गएको छु।
ए जानुभएको छ? मैले तपाईँको फिल्महरू नै हेरेको थिएँ मैले पहिला।
ए
तपाईँको डाइलग थियो नि एउटा, प्रब्लम छ के अरे, के डाइलग थियो एउटा, केही छ प्रब्लम, के छैन प्रब्लम कि लाइक त्यस्तै के डाइलग थियो तपाईँको एउटा।
कुन चाहिँ हो? ए अँ, त्यो पनि थियो।
मैले हेरेको थिएँ त्यो कुन फिल्म मुभी चाहिँ मैले बिर्सेँ मुभीको नाम चाहिँ।
त्यो म आफैले बिर्सेँ, डायलग मात्र सम्झेँ।
मुभीको नाम चाहिँ बिर्सेँ, तर हेरेको छु मैले, हजुरको मुभी हेरेको छु मैले। हामी सोलुमा 10 रुपियाँदेखि मुभी हेरेको हामीले।
हो र?
तपाईँको अनि जयकिशन बस्नेतको चाहिँ, जयकिशन बस्नेत कि के भन्छ होइन, उहाँको चाहिँ एक्सन मुभी आइरहेको छ अरे, जाउँ हेर्न भनेर हामी जान्थ्यौँ कि हामी।
ए हाम्रो मिलन राई चाहिँ एकदम नेपाली फिल्मलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ। यता चाहिँ हाम्रो मिना बस्नेत हुनुहुन्छ। अब हामी
तपाईँहरूको घर त्यहीँ हो, यही ठाउँ?
हो, त्यही नै हो।
ए अच्छा।
यो ठाउँमा एकदमै जाम हुन्थ्यो। यो सुरुङ मार्ग निस्किने ठाउँ हो। त्यही अल्छीले गाडी नलिएर आएको, अझै जाम रहन्छ फेरि। त्यो अहिले त्यहाँ राखिरहेको कालो गाडी चाहिँ मेरो हो कि।
ए हजुरको गाडी हो त्यो? ए ओके।
अहिले मैले त काली भनेर चाहिँ मेरो गाडीको नाम काली हो कि।
ए
काली ल्याइन ट्याक्सीमा जाँदैछु भनेको कारण त्यही हो।
ओके ओके ओके। त्यही त आवाज चाहिँ मैले सुनेको चिनेको आवाज लाग्यो होइन। अब अनि म सोध्नेवाला चाहिँ थिएँ, तपाईँले मास्क खोलिहाल्नु भएछ, हेरेको होइन र फेरि अलिक फरक देख्छु फेरि, हो ठ्याक्क फिल्मको जस्तो त देखिँदैन फेरि, अलिक हो कि होइन कि?
अहिले अलि हल्का फुल्का दारी जुङ्गा पालिरहेको छु।
हजुर।
हाम्रो गुरु सोलुको सोलुखुम्बु भनेको हाम्रो सगरमाथा जाने बाटो।
हामी चाहिँ बजारबाट माथि पुग्नु पुग्नु लागेको।
सोलुखुम्बुबाट 3 दिन 4 दिनमा नाम्चे बजार, नाम्चे बजारबाट फेरि माथि।
एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन। गएको छैन म नाम्चेसम्म चाहिँ गएको हो। त्यो पनि पहिला हामी हिँडेरै जान्थ्यौँ त्यहाँबाट नाम्चेदेखि माथितिर चाहिँ गएको छैन।
म नाम्चे बजारसम्म चाहिँ पुगेको छु पहिला। याद आयो, धेरै राम्रो ठाउँ छ। मलाई धेरैले अहिले म्यासेज गरेर हाम्रो पहिलाको पुरानी नायिका विपना थापाको बारेमा बोल्नु पर्यो दाइ भनेर धेरैले म्यासेज गर्नुभएको थियो होइन। त्यसमा बोल्नु आवश्यक छ जस्तो लाग्दैन, किनभने उहाँहरूको आन्तरिक घरायसी मामला हो। र विपना थापाजीले अस्ति नेपालबाट दिल्ली जाने बेलामा एयरपोर्टबाट लाइभ पनि गर्नुभएको थियो। उहाँको श्रीमान अलिकति डिप्रेसनमा, अलिकति मेन्टल स्थिति अलिकति त्यस्तै भएको भनेर उहाँले भनिसक्नु भएको छ होइन। त्यही भएर उहाँहरूको श्रीमान श्रीमतीको बारेमा जुन स्ट्याटस आयो, स्ट्याटस अलिकति खेदजनक नै थियो, अलिकति मुख पनि छाडिएको थियो होइन। अब डिप्रेसनमा थियो, अलिकति मेन्टल स्थिति नै ठिक थिएन भनेपछि होइन, अब कहिलेकाहीँ त्यस्तो हुन्छ। उहाँहरू चाँडै मिलोस्। विपनाजी एकदमै घराइसी महिला भन्छु म होइन, म धेरै पहिलादेखि चिन्छु उहाँलाई। उहाँको पहिलो सिरियल निर्दोष कैदी भन्नेमा म पनि खेलेको थिएँ, जसमा वीरेन्द्र हमाल, सम्राट सापकोटा, विपना थापा लगायत थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। एकदम हिट सिरियल हो पहिलाको। त्यसको निर्देशक चाहिँ हाम्रो शोभित दाई हुनुहुन्थ्यो, शोभित बस्नेत। म त्यो बेलादेखि चिन्छु, उहाँले पहिलो फिल्म पनि खेल्नु भएको थिएन। उहाँ र हामी छिमेकी पनि हौँ, म थानकोट, उहाँ शिवटार। उहाँको चाँडै कुरा मिलोस् त्यही भन्न चाहन्छु। उहाँको श्रीमान डक्टर हुनुहुन्थ्यो क्यारे होइन, ठ्याक्कै अहिले नाम मैले बिर्सेँ, के भारद्वाज समथिङ हुनुहुन्थ्यो।
पनि डिप्रेसनमा हुन्छन् भन्ने कुरो अहिले थाहा पाइयो। यो अहिलेको यो वातावरण मौसम नै त्यस्तै भएर हो कि होइन, संसारभरि डिप्रेसनको रोगीहरू एकदमै बढिरहेछन्। यो ग्लोबल वार्मिङ भन्छन्, यसको असर पनि हो कि जस्तो लाग्छ। उहाँ त एकदम डक्टर जस्तो मान्छे, उहाँ इन्डियाको नेता पनि हुनुहुन्छ, उहाँ युवा नेता, युवा नेतै भन्नु पऱ्यो नि। यहाँ हाम्रो शेरबहादुर देउवाजीलाई त युवा नेता भन्छन् होइन। यहाँ हाम्रो धेरै बुढा बुढा नेताहरू पनि युवा नेता भनेर आफूलाई भनाउनुहुन्छ। अब विपनाजीको श्रीमान त त्यही कति 50-55 त्यही भयो होला, उहाँ झन् बाल नेता भन्दै नि हुन्छ। नेता जस्तो मान्छे, डक्टर जस्तो मान्छे त्यस्तो नलेखा भए चाहिँ हुन्थ्यो होइन। जे पनि हाम्रो नेपाली चेली हो विपना थापाजी, उहाँले मिलाउनुहुन्छ त्यति चाहिँ मलाई थाहा छ। फेरि अर्को त्यो उहाँलाई मुख छाडेर लेखेपछि फेरि अर्को स्ट्याटस नै आइसकेको थियो क्यारे, त्यो फेरि डिलिट भयो कि जस्तो लाग्छ। विपना थापाले मलाई धम्की दियो भनेर पनि लेखाएको थियो, अहिले डिभोर्स भयो भनेर लेख्नुहुन्छ होइन। अब यो सब हेर्दाखेरि विपनाजीले भने जस्तै अलिकति मेन्टल चाहिँ अलिकति हल्का क्र्याक नै भयो कि भन्ने आशंका पनि छ होइन। तर नेता जस्तो मान्छे, डक्टर जस्तो मान्छे त्यसो हुन नपर्ने। जे उहाँहरूको घरबार चाँडै ठिक होस्, विपनाजीले मिलाउनुहुन्छ भन्ने म पूर्ण आशामा छु, ढुक्क पनि छु। उहाँ भनिहाल्ने एकदमै गृहिणी मेटेरियल मान्छे हो क्या, हाउसवाइफ भन्छ नि, त्यो मेटेरियल मान्छे हो विपनाजी। उहाँलाई उहाँको दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना भन्दै हामी यहाँ नैकापसम्म पनि आइसक्यौँ। अचाल हाम्रो राजेन्द्र खड्की दाई पनि उहाँ माथि बस्नुहुन्छ, उहाँ पनि हाम्रो छिमेकी बन्न आउनु भएको छ। त्यही हो। ब्रबिम यता हेर्दा विपना थापा चिन्छस्?
हजुर। किन नचिन्नु, राम्रै हुनुहुन्छ नि। अहिले चाहिँ फिल्म हेरेको छैन, पहिला त सानोमा त खुब हेरेको थिएँ।
हाम्रो घरमा नि आइरहनु हुन्थ्यो नि त।
अँ।
विपना आन्टीको जुन यो अहिले हल्लाखल्ला चलिरहेको छ, के लाग्छ तेरो विचारमा?
मलाई चाहिँ अब उहाँ अहिले नेपाली फिल्म गर्दै हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ क्यारे।
नेपालमै हुनुहुन्छ, अहिले दिल्ली गइसक्नुभयो।
उम्।
उहाँले हालसालै रस्व दीर्घ भन्ने फिल्म पनि गर्नुभएको थियो।
मलाई चाहिँ अब उहाँको हस्बेन्ड अब डक्टर हो भनेपछि त यो फिल्म इन्डस्ट्रीको बारेमा थाहा हुन्न नि त, त्यही भएर अलिकति इन्सेक्योर हुनुभयो कि जस्तो पनि लाग्छ। राम्रै हुनुहुन्छ नत्र त सोझो होइन।
एकदमै एकदमै राम्रो, एकदम जोसँग नि मिल्न सक्ने हुनुहुन्छ विपना थापा।
अँ। त्यही त।
ल धन्यवाद आफ्नो प्रतिक्रियाको लागि।
हस्।
अलिकति रबिमले भनेको छ नि हो कि है, विपना थापाजी एकदम राम्रै हुनुहुन्छ, हिरोइन पनि हो होइन, अहिले फेरि कमब्याक गरिरहनु भएको छ। अलिकति हाम्रो डक्टर साहब, हाम्रो अब के भन्नु, भिनाजु भन्नु पर्ला, भिनाजु अलिकति इन्सिक्योर हुनुभयो कि होइन। तर हाम्रो भिनाजुलाई भन्न चाहन्छु, हाम्रो विपना थापाजी एकदमै सोझी फरासिली नायिका हुनुहुन्छ, जोसँग पनि मिल्न सक्ने, जहाँ पनि घुलमिल हुन सक्ने होइन। यस्तो शङ्का उपशङ्का नगर्नु होला। हाम्रो पुरा फिल्म इन्डस्ट्रीले नै उहाँलाई एकदमै एकदमै रेस्पेक्ट गर्छ सबैले।
हेर्नु त।
तैँले यता देखाउनु भन्दै थिइस् किन?
अँ, राम्रो बुढी भयो भने नि एकदम तनाव हुन्छ क्या।
ए त्यही भन्नुभयो हो? हो गुरु राई, राईजी
सायद हुनसक्छ।
बिहा भयो?
भइसक्यो मेरो।
श्रीमती कहाँ हुनुहुन्छ?
मेरो घरमै हो, यहीँ नै किर्तिपुरमा।
होइन, किर्तिपुर बस्नुहुन्छ?
हजुर।
ए श्रीमती राम्रो भयो भने नि तनाव है।
मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
नराम्रो भयो भने नि तनाव, राम्रो भयो भने तनाव। हो। अँ।
अब राम्री श्रीमतीलाई अरूले के भन्छ, त्यो आँखा लगाउँछ कि भन्ने त्यो एउटा मान्यता हुन्छ नि त होइन मान्छेहरूको।
अँ।
यस्तो हो, अब नराम्री श्रीमतीहरू पनि पहिला गएको रेकर्ड धेरै छ नि त, हो कि होइन?
हो सही हो, सही हो, छ छ छ,
छ कि छैन भन्नुहोस् त? होइन, त्यो भएकोले राम्री मात्रै पहिला जान्छ, अर्कोले आँखा लाउँछ भन्ने होइन। त्यो अब त्यस्तो गर्ने बानी भएकोहरूले राम्री नराम्री जो पनि उडाइदिन्छ।
सही हो, सही हो।
त्यता नि बिजी भएँ, अरू अरू अन्य काममा नि बिजी भएँ। अब यता हस्पिटल सस्पिटल कहिले कता कहिले कता। कालीलाई स्टार्ट नगरेर दसैँ पछि त आमामा 7 महिना हुन लागिसक्यो त। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, कहाँको 8-9 महिना हुन लागिसक्यो। अब कालीले मलाई धोका दिन्छ जस्तो लागिरहेको छ।
अब मोबिल
अब आज हस्पिटलबाट फर्केपछि म स्टार्ट गर्ने ट्राई गर्छु, होइन भने म ब्याट्री र फेर्छु र मोबिल सोबिल, किनभने 7-8 महिनामा मोबिल पनि जमिसकेको हुनसक्छ कि है।
जम्छ, मोबिल चेन्ज गर्नु,
भन्नाले मिस्त्रीहरू पहिला घरमा लगेर मोबिल सोबिल फेराएर होइन,
मोबाइल चेन्ज गर्नु
त्यसो गर्दा राम्रो बेटर।
त्यसो चाहिँ गर्नु पर्ला।
सर्भिसिङ गरेर अनि गर्नु।
फेरि कालीले साथ छोडिन् भने समस्या, कालीले साथ छोडिन् भने अनि फेरि
काठमाडौँमा काली के अरे होइन, कालीले साथ छोड्दैन, कालीलाई बेच्छु भने कि बिग्रिन्छ फेरि। त्यो अचम्म हो छैन मेरो कनेक्सन है,
बेच्छु भन्नै हुँदैन।
बेच्छु भने कि बिग्रिन्छ भने के हो के हो।
है।
अस्ति एउटा साथीको छोरी बिरामी भएछ गुरु होइन, म दर्शकहरूलाई भन्न चाहन्छु, उसँग पैसा भएन, उसँग बुलेट बाइक थियो, अनि बुलेट बाइक बन्दै राख्नु पऱ्यो, खै 3-4 लाख रुपियाँ चाहिन्छ भन्यो।
हजुर।
अब बुलेट बाइक थोत्रो बुलेट बाइक बन्दै राखेर कसले 3-4 लाख दिनु होइन, ल मेरै काली बन्दै लगेर राख भनेर भने अफिसबाट दिएर पठाउला, स्टार्टै भएन। अचम्म छ के।
मान्छे नै छैन काली।
अनि त्यो साथीले ल भयो दाइ अन्त कहीँ व्यवस्था गर्छु भनेर गयो, मैले नि आफूसँग भएको के सहयोग गरिदिएँ, ल अब 1 घन्टापछि फेरि स्टार्ट भयो भने अचम्म छ के।
ल
कालीले मेरो साथ छोड्दैन, तर नचला धेरै।
भनेपछि तपाईँलाई मात्रै बचाउने अरूलाई चाहिँ
अब आज भोलिमा म कालीको मर्मत गर्छु। यो गाडी काठमाडौँमा एकदमै गाडी चढ्नु भनेको एकदमै यो त म त अभिशाप जस्तो लाग्छ, जाम त्यत्तिकै, अनि त्यसपछि पार्किङ कहीँ पनि नपाउने,
सही हो, यो कुरा सही भन्नु।
एकदमै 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 तनाव के। गाडी चढ्नुभन्दा बरु हिँडेर जाँदा चाँडै पुगिन्छ काठमाडौँमा। आज चाहिँ खै किन कुनी ब्रबिमलाई हस्पिटल लाने भनेर हो कि खासै जाम भएको छैन फेरि।
आज पब्लिक होलिडे हो नि त सर।
ए हो र, त्यही भने
बुद्ध बुद्ध जयन्ती आज के अरे, बुद्ध जयन्ती के हो आज?
हो बुद्ध जयन्ती। आज हस्पिटल त खुल्ला हुन्छ नि।
खुलै हुन्छ मतलब अब
ओहो त्यो पो मैले नबुझेँ।
के हो त्यो पनि थाहा छैन है फेरि।
त्यो सोध्नै पर्छ ड्याडी।
सोध्नु त त्यो
अब यो पो यो रेगुलर फलोअप चेकिङ हो, इमर्जेन्सीमा लान पाइँदैन। अब ब्रबिमको चेक पो हुने कि नहुने हो, भएन भने यही ट्याक्सीमा हामी फर्किन्छौँ फेरि। मैले भर्खरै काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा फोन गरेँ बिदा होला कि भनेर, तर आउनु भन्नुभयो, चेकअप हुने भयो नत्र त होइन बर्बाद हुन्थ्यो, ट्याक्सीमा घुम्न निस्केको जस्तो हुन्थ्यो। र आज बुद्ध जयन्ती रहेछ, बुद्ध जयन्तीको सबलाई धेरै धेरै शुभकामना। मलाई अहिले पो याद आयो, हिजो मलाई स्वयम्भूमा एउटा प्रोग्राममा बोलाइरहनु भएको थियो, मैले अहिले पो सम्झेँ मैले, सायद यही बुद्ध जयन्ती कि के प्रोग्राम थियो होला। तर म अब हस्पिटल जाँदैछु, जान पाउने सिचुएसन छैन। हामी कालीमाटी नाग्यौँ, टेकु भन्सार आइपुग्यो। हामी यहाँ काठमाडौँ मेडिकल कलेज आइसक्यौँ। ब्रबिम यहाँ छ, आफ्नो रिपोर्ट आफै बोकिरहेको छ।
रिपोर्ट।
मैले हाम्रो सुरक्षाजीलाई फोन गरेको थिएँ, फोन लागेन, तर अर्को एकजना भाइले, एउटा स्वयंसेवकको भाइले त्यहाँ टिकट काटिदिन गइदिनु भएको छ, उहाँलाई धन्यवाद। अब एकछिनमा हामी माथि जचाउन जान्छौँ। अब यहाँ टिकट लिँदैछ, के भयो?
रिपोर्ट चाहिने भन्दै हुनुहुन्थ्यो, अनि मैले
हाम्रो अस्ति नैको स्वयंसेवकको भाइ आज नै भेट भएको छ, उसले हामीलाई हेल्प गरिरहेछ यहाँ।
उहाँले धेरै हेल्प गर्नुभएको छ मलाई।
हामीले डक्टरहरूलाई देखाइसक्यौँ, अझ दुईजना डक्टरले हेर्नुभयो, फेरि अर्को डक्टरलाई भेट्न जाँदैछौँ। हामी लिफ्टको प्रतीक्षामा छौँ, त्यहाँ फिट एन्ड फाइन छ अरे। त्यो मिना चाहिँ झोला बोकेर बसिरहेको छ स्विजनको। जाउँ, रवि खुसी हुँदै आइरहेको छ यहाँ।
सिद्धो फिट एन्ड फाइन रहेछु म एकदम। आउनुभयो सुरक्षाजी, भर्खर आउनुभयो।
ओ सुरक्षाजी भन्दा चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो सुरक्षाजी। अब हाम्रो डक्टर प्रज्वलले हेरिसक्नुभयो,
जाउँ ड्याडी।
अब हामी घरतिर लाग्दैछौँ। हामी कहाँ हो? जिरोमा।
जेरोमा।
अब केही औषधि लेखिदिनु भएको छ, त्यो औषधि खाने।
औषधि लिएर।
अनि आज सोमबार हो, अब आउने सोमबार फेरि एकचोटि हस्पिटल आउनुपर्ने हुन्छ।
जस काठमाडौँ मेडिकल कलेजले हाम्रो ब्रबिम बस्नेतलाई एकदमै तगडा बनाइदिइरहेछ। यसको नाम चाहिँ हतपत जो पायो उसले भन्न सक्दैन।
त्यहाँ हामी 10 दिन स्टे गरेको।
ब्रबिमको ठाउँमा कोहीले बबीराम, कोहीले नवीन, कोहीले प्रवीण होइन, अनेकै भन्छ।
बबी राम।
यसको नाम अलिकति अप्ठ्यारै छ, नाम अलिकति गाह्रै राख्नुपर्छ। यसको नाम चाहिँ ब्र बी म हो। ब्रह्मा विष्णु महेश्वरको छोटकरी सर्ट फर्म ब्रबिम हो। तर यसको नाम चाहिँ कोहीले नवीन, कोहीले प्रवीण अनेकौँ भन्छ।
मेरो घरको निकनेम नै भनिदिने हो क्या,
घरको निकनेम चाहिँ बबी हो।
बबी भने नि हुन्छ मलाई, गाह्रो लाग्यो भने।
गाह्रो लाग्यो भने बबी भन्ने हुन्छ अरे, तर ब्रबिमै भन्न ट्राई गर्नु होला। ब्रबिम फलफुल लिन गएको थियो, तर जानुले यहाँ ट्याक्सी बुक गराइदिइसकेको छ, अब बाटोमै लिन्छ। बस। हाम्रो गुरुजीले नमस्कार भन्नुभयो, मैले खेदिहालेँ। नाम के हो ल भन्नुहोस्?
मेरो त याद कुमार विश्वकर्मा हो।
यदु कुमार।
याद।
याद नाम त खतरा रहेछ यार, याद कुमार।
हजुर,
कसले याद गर्छन् जिन्दगीमा?
धेरै जति गर्नुहुन्छ होला।
हो, घर कता नि?
बिर्सिन सक्दैनन् होइन,
मेरो सिन्धुली हो।
सिन्धुली। चिन्नुभयो मलाई?
चिनिहाल्नु किन नचिन्नु, तपाईँलाई नचिन्नु को छ र?
चिनिसक्नु भयो।
चिनिहाल्नु।
अब हामी घर जाँदैछौँ ब्याक, चाँडै नै भयो। हस्पिटलमा भन्दा म आफै पनि एकदम पसिनै पसिना भइरहेको छु। म आफैलाई नै खासै सन्चो त छैन, त्यही पनि म जबरजस्ती आएको अहिले। कारण चाहिँ किनभने होइन, म आयो भने अलिकति चाँडै हुन्छ कि, म आए चाँडै हुन्छ नि त बबी है।
धेरै चाँडो नि
किनभने हस्पिटलमा जहाँ पनि होइन चिनजानको मान्छे चाहिँ राखिरहनु पर्छ क्या। त्यो तपाईँहरूलाई एकदम टिप्स। त्यो गीत एकछिन बन्द गर्नु त कुरो, मेरोमा फेरि कपिराइट आउँछ। ठाउँ ठाउँमा मान्छे चिनिराख्यो भने चाहिँ अलिकति चाँडै हुन्छ। हामी अहिले भर्खर घरबाट हिँड्या, भर्खरै अब घर जान लागिसक्यौँ। सबभन्दा खुसीको कुरो चाहिँ ब्रबिम बस्नेत एकदम ठिकठाक छ। अब अर्को हप्ता फेरि एकचोटि सोमबार ल्याउनुपर्छ, त्यो बेलामा त्यसपछि फाइनल्ली रूपमा ठिक हुन्छ। त्यसपछि फेरि यो मार्सल आर्ट र जिम जोइन भइहाल्छ।
बेटर।
त्यही हो, अझ चाँडै ठिक होस् भनेर कमेन्टमा प्रार्थना गरिदिनु होला। त्यही हो।
एकचोटि अन्त राम्रो विस वेल विस गर्नुभएको थियो, तिनीहरूलाई पनि धेरै धेरै thank you, धन्यवाद, त्यही भन्न चाहन्छु।
अन्त पसिनै पसिना भइरहेको छ।
गर्मी छ त आज, एकदम गर्मी छ नि।
मैले काली नल्याएर यसलाई गर्मी हो भने त मलाई पनि गर्मी भइरहेको
ए ट्याक्सीमा एसी नहुने है?
छ। कालीमा त फुल एसी चलिहाल्थ्यो होइन, अब आउँदा चाहिँ काली नै लिएर आउँछ।
त्यसकै बानी बस्यो।
हाम्रो केएमसी परिवारलाई पनि फेरि पनि धन्यवाद, एकदम चाँडो चाँडै चेक गरिदिनु भयो। हाम्रो डक्टर प्रज्वललाई पनि धेरै धेरै धन्यवाद, सुरक्षालाई पनि धन्यवाद, हाम्रो केशवजीलाई पनि धन्यवाद, र विशेष हाम्रो सुनिल शर्माजीलाई झन् धेरै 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 नै धन्यवाद। त्यही हो, हल्का फुल्का औषधि दिएर पठाउनु भएको छ। यसलाई बेला बेलामा अलिकति भोमिट आउनु खोज्छ, त्यसै मात्र औषधि हो, अरू कुनै पनि औषधि दिएन भनेको मतलब एकदम फिट एन्ड फाइन। तपाईँहरूको आशीर्वाद लागिरहेछ, धेरै धेरै धन्यवाद। मोबाइल टिभी सब्सक्राइब गर्दै गर्नु होला है, बिचमा केही हो भने देखाउँछु, होइन भने भिडियो यहीँ नै हुन्छ। अब अलिअलि फिल्मको बारेमा पनि प्रचार गरिदिइहालौँ। अहिले मेरो एकदमै साथी अथवा भाइ भनौँ होइन, सौगात मल्ल र अनुप विक्रम शाहीको जार भन्ने फिल्म चलिरहेको छ, सबले हलमा गएर हेर्नु होला। मैले त हिजो हेरेँ, एकदमै दामी रहेछ। त्यसै गरी मेरो पनि नयाँ फिल्महरू थुप्रै आउँदैछन्, जसमा महाराज धीराज फुलपातीमा योपालिको दसैँमा, त्यसै गरी हाम्रो सबिन श्रेष्ठ र हाम्रो दिनेशजी खड्काको एउटा अनाम फिल्म गर्दैछु, त्यो फिल्मको नाम के हुन्छ 2-4 दिनमा फाइनल हुन्छ। त्यसै गरी एनबी महर्जन, शङ्कर महर्जन, मदन ताम्राकार दाईहरूको आजकी बुहारीको सुटिङ नै भइरहेछ, तर हाम्रो नायिका तथा हाम्रो एक्सनमा एकदम घाइते हुनुभएर त्यो सुटिङ रोकिरहेछ। त्यसै गरी अन्य अरू 5-7वटा फिल्ममा कुराकानी भइरहेछ, कुन कुन खेल्दै जानेछु त्यो तपाईँहरूलाई जानकारी गराउँदै जानेछु। मोबाइल टिभी हेर्दै गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।